प्रतिनिधि सभाको ठूलो दल नेपाली कंग्रेसले सोमबारका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक डाकिएको छ। कंग्रेसको बैठकमा प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण र बीआरआई सम्झौताबारे छलफल हुने बताइएको छ। कंग्रेसले उपचुनावको समीक्षा समसामयिक राजनीतिक एजेन्डामा छलफल गर्ने बताइरहे पनि बैठकमा बीआरआई सम्झौताको विषय पेचिलो बन्ने संकेत देखिएको छ। यसको संकेत कोशीको प्रथम सम्मेलनमै कंग्रेस नेताहरूले दिइसकेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीले राम्रो गरिरहेको र चीन भ्रमण उपलब्धिपूर्ण बनेको भन्दै धन्यवाद नै दिएका थिए।
मोदीजीले चाहिँ नि देशको राष्ट्रिय हितमा संरक्षणमा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुहुन्छ, महत्त्वपूर्ण कुरा गरेर आउनुहुन्छ। त्यो चाहिँ नि के भनेदेखिलाई ग्रान्टमा ऋणमा होइन चाहिँ नि ग्रान्टमा चाहिँ नि भनेर चाहिँ उहाँले चाहिँ नि त्यो चाहिँ नि गरेर आउनु। त्यसको लागि चाहिँ हामीले हाम्रो पार्टीले आफ्नो छोरबाट पनि मोदीलाई धन्यवाद बधाई दिन चाहन्छु।
देउवाले बीआरआई सम्झौतालाई अन्यथा लिन नमिल्ने बताउँदै सम्झौतामा तानातान गर्न नहुनेमा जोड दिँदै गर्दा महामन्त्री गगन थापाले बीआरआई सम्झौतापछि कुनै ऋणमा नेपाललाई पर्न नदिने बताएका थिए। चिनिया ऋण लगानीमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण अहिलेसम्मकै खराब ऋण भन्दै गगनले सम्झौतामा विमर्श हुने संकेत दिइसकेका छन्।
र नेपाली कांग्रेसको तर्फबाट हामीले आम देशको जनतालाई आश्वस्त बनाउनुपर्छ, हामी सबै देशसँगको सम्बन्धलाई सम्हाल्छौँ। हामी नेपाललाई थाहा छ, पाकिस्तानले के दुःख पायो भन्ने थाहा छ, श्रीलङ्काले के दुःख पायो भन्ने थाहा छ। हामी कहीँ कतैबाट कतैबाट पनि बहकिएर बढालिएर कहीँ कतै ऋणको पासोमा नेपाललाई पर्न दिन्नौँ। कांग्रेस छ, ढुक्क रहनुहोस्।
कंग्रेसले बीआरआईमा विमर्श गर्ने देखिएपछि एमाले पनि सचिवालय बैठक आह्वान गरेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओली अहिले 2 दिनका लागि झापामा छन्। उनी झापाबाट फर्किएपछि बस्ने गरी एमाले सचिवालय बैठक बोलाएको छ। एमाले सरकारको नेतृत्व गरेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको, मानव अधिकार नै उल्लङ्घन हुने गरी राज्य संयन्त्र परिचालन भएको लगायतका आरोप लागिरहेका छन् भने उपचुनावमा समेत एमालेको मत उत्साहजनक छैन। यस्तोमा चीन भ्रमणपछि बीआरआई सम्झौतामा हस्ताक्षर समेत भएको छ। यसरी कंग्रेसले कस्तो निर्णय गर्छ र त्यसपछि एमाले पनि निर्णय लिन्छ भन्ने चासो स्वाभाविक बनिरहेको छ। माओवादी केन्द्र पनि बैठकको तयारीमा। माओवादी केन्द्र स्थानीय तहको निर्वाचनको परिणामपछि हौसिएको छ। प्रचण्डले माओवादी केन्द्रको जनमत 2064 को जस्तो बन्न पुगेको दावी गरिरहेका छन् भने आफू फेरि क्रान्ति गर्ने तयारीमा जुटेको भनिरहेका छन्। माओवादी केन्द्रले मङ्सिर 27 देखि 29 गतेसम्म बस्ने गरी बैठक बोलाएको छ। माओवादी बैठकको मुख्य एजेन्डा केन्द्रीय समिति बैठक र पार्टी एकताको विषय भए पनि अन्य राजनीतिक विषय रहेको बताइन्छ। उसो त प्रचण्डले तीन पार्टीसँग छलफलमा रहेको वामपन्थी एकताको तयारी चलिरहेको बताएका छन्।
एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।
माओवादी केन्द्रले बैठक डाक्दै राजनैतिक कोर्समा केही नयाँ संकेतको सन्देश दिने कोसिस गरेको अर्थमा समेत लिएको छ भने यता नेकपा एकीकृत समाजवादीले समेत मङ्सिर 26 देखि 27 सम्मलाई स्थायी समिति बैठक बोलाएको छ। नेताहरूको कार्यविभाजनको समस्या बल्झिएको बेला नेकपा एसले बैठक डाक्दै उपचुनावको समीक्षादेखि अन्य विषयमा छलफल गर्ने बताइन्छ। तर यसरी एकै समयमा लगातार बैठक आह्वान हुनुलाई धेरैले शङ्काको दृष्टिले हेरेका छन्। तर यी बैठकहरू के राजनीतिक एजेन्डा पूरा गर्नका लागि मात्रै हुन् त, शङ्का भने चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।